रास्वपामा चाहिँ किन लाग्ने त? तपाईँहरू जस्तो युवा लागिराख्नु भएको छ अहिले दुवैजना एकदम युवा, किन लाग्ने त?
किन लाग्ने त? किन लाग्ने भन्दाखेरि
मुख्य एजेन्डा के हो तपाईँ लाग्नुको मेन मुख्य कारण?
मुख्य एजेन्डा चाहिँ के हो भन्दा रास्वपामा किन लाग्ने, भ्रष्टाचार क्या नियन्त्रणको लागि क्या। देशमा युवाहरू पुरा बेरोजगारी युवाहरू बसिरहेका छौँ, हामी पनि बेरोजगारी, हामी देश विदेश गइरहेका छौँ। किन जान्छौँ त अर्काको गुलामी गर्न अर्काको देशमा? हामीले यही देशमा श्रम गर्न सकिन्छ नि। हामी यही देशमा श्रम गरेँ, म पनि यही देशमा श्रम, म पनि विदेश गएँ, यही देशमा श्रम गर्नु भएन, म एउटा अटो व्यवसायी हो, अटो व्यवसायमा हुन्छ कि भनेर म यही देशमा आएर श्रम गर्न खोजिरहेको छु। तर यस्तो छ कि यहाँको माहौल मेरै आफ्नै यही बेलाका नगरपालिकाभित्र गर्नलाई पनि गर्न दिन माहौल छैन क्या। यहाँ खुट्टा तानिदिन खोजिरहेका छन् त कतिले खुट्टा तानिरहेका छन्। म एक दुई दिनको यो प्रेडमा हिँडिरहेको छु, राष्ट्रिय स्वतन्त्रको लागि सपोर्ट गरेर म हिँडिरहेको छु, तर यहाँ मेरो खुट्टा तान्नेहरू हजारौँ युवाहरू भेटिसके, हजार युवाभन्दा अब पार्टीका झोलेहरू भेटिसकिरहेको छु क्या।
तपाईँको उम्मेदवार पारसमणि गेलाल हुनुहुन्छ है अहिले उदयपुर क्षेत्र नम्बर 1बाट।
हजुर,
जित्ला नि त उहाँले, जित्नु होला त? के छ तपाईँहरूको विचार, तपाईँहरूको आकलन के छ?
यस्तो मेरो आकलन कस्तो छ भने वडा नम्बर 9 मा यतिखेर घर दैलो कार्यक्रममा म हिँडिराख्दाखेरि अहिले बेलाकाका सम्पूर्ण जनताहरूमा चाहिँ अलिकति धेरै साँच्चै नै यो देश गहिराइतिर गइसकेको रहेछ र हामी साँच्चै सुध्रिनुपर्छ भन्ने खालको एक उहाँहरूको चाहिँ त्यस्तो खालको माहौल देखेको छु मैले। र जनता यति बेला जनता एकदमै सचेत नागरिक भइसकेको मैले देखेको छु। जहाँसम्म मैले घर दैलो गरेर हिँड्दै गर्दाखेरि उहाँहरूको पोजिटिभ भाइब्स मसँग सेयर गरिराख्दाखेरि पक्कै पनि जित्नु होला जस्तो लाग्छ।
नमस्कार, म डिजे निरोला, हाल उदयपुर बेलाका राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सदस्यमा छु अहिले चाहिँ। तर अहिले कार्यवाहक रूपमा बेलाका इन्चार्ज, बेलाका 4को इन्चार्जमा रहेर काम गरिरहेको छु।
रास्वपालाई जनमत किन त?
रास्वपालाई जनमत किन भन्दाखेरि अब रास्वपा एउटा छुट्टै पार्टी हो। अहिले देशव्यापी रूपमा चलेको एउटा जनसागर, एउटा भ्रष्टाचार विरोधी, एउटा भ्रष्ट नेपालको हरेक कानुनलाई बिथोलिएर क्या, हरेक कानुनसँग धेरै जनता असन्तुष्ट भएर रास्वपा जन्मेको पार्टी हो एउटा। किनकि रास्वपा जन्मिनु नै एउटा देशको बेचिया बिलो थियो, यो देशको भ्रष्टाचार विरुद्धको लागि जन्मेको पार्टी जस्तो लाग्छ नि त। मलाई एउटा कुरो चाहिँ के गर्व लाग्छ भने मलाई कुनै यो भ्रष्टाचार नेपालमा हुन्छ यति धेरै भन्ने कुरा पनि थाहा थिएन क्या। जब रास्वपा जन्म भयो त्यहाँबाट मलाई थाहा भयो कि नेपालमा नि यस्तो धेरै भ्रष्टाचार हुँदो रहेछ क्या। हामीलाई पनि थाहा थिएन, कसैलाई पनि म्याक्सिमम् कसैलाई नेपाली जनतालाई म्याक्सिमम् कसैलाई पनि थाहा थिएन क्या नेपालमा यस्तो भ्रष्टाचार हुन्छ भनेर। जब रास्वपाको जन्म भयो त्यसरी भ्रष्टाचारको फाइल खोल्न थाल्यो, रवि लामिछानेबाट सबै कुरा फाइल खोल्न लास्टमा रवि लामिछानेलाई नै एउटा यस्तो दबाबमा पार्यो कि उसले गरेको या होइन अहिलेसम्म म्याक्सिमम् पुष्टि भइसकेको छैन क्या। उसलाई चाहिँ अब एउटा दबाबमा एउटा कानुन दायरामा राखिरहेको छ।
रास्वपामा चाहिँ किन लाग्ने त? तपाईँहरू जस्तो युवा लागिराख्नु भएको छ अहिले दुवैजना एकदम युवा, किन लाग्ने त?
किन लाग्ने त? किन लाग्ने भन्दाखेरि म
मुख्य एजेन्डा के हो तपाईँ लाग्नुको मेन मुख्य कारण?
मुख्य एजेन्डा चाहिँ के हो भन्दा रास्वपामा किन लाग्ने, भ्रष्टाचार क्या नियन्त्रणको लागि क्या। देशमा युवाहरू पुरा बेरोजगारी युवाहरू बसिरहेका छौँ, हामी पनि बेरोजगारी, हामी देश विदेश गइरहेका छौँ। किन जान्छौँ त अर्काको गुलामी गर्न अर्काको देशमा? हामीले यही देशमा श्रम गर्न सकिन्छ नि। हामी यही देशमा श्रम गरेँ, म पनि यही देशमा श्रम, म पनि विदेश गएँ, यही देशमा श्रम गर्नु भएन, म एउटा अटो व्यवसायी हो, अटो व्यवसायमा हुन्छ कि भनेर म यही देशमा आएर श्रम गर्न खोजिरहेको छु। तर यस्तो छ कि यहाँको माहौल मेरै आफ्नै यही बेलाका नगरपालिकाभित्र गर्नलाई पनि गर्न दिन माहौल छैन क्या। यहाँ खुट्टा तानिदिन खोजिरहेका छन् त कतिले खुट्टा तानिरहेका छन्। म एक दुई दिनको यो प्रेडमा हिँडिरहेको छु, राष्ट्रिय स्वतन्त्रको लागि सपोर्ट गरेर म हिँडिरहेको छु, तर यहाँ मेरो खुट्टा तान्नेहरू हजारौँ युवाहरू भेटिसके, हजार युवाभन्दा अब पार्टीका झोलेहरू भेटिसकिरहेको छु क्या।
तपाईँ जस्तो युवाहरूलाई के भन्न चाहनुहुन्छ?
म युवाहरूलाई के भन्न चाहन्छु भने अब देशव्यापी रूपमा रास्वपाको माहौल बढिरहेको छ। माहौलले पनि तपाईँहरू माहौलतिर पनि नजानु होला। हामीलाई देश परिवर्तन चाहिएको हो, हामी सबै परिवर्तन हुन चाहने मान्छे हौँ, हामीलाई परिवर्तनको खाँचो छ। युवाहरूलाई, सम्पूर्ण नेपाली युवाहरूलाई म के भन्न चाहन्छु भने हामीलाई यसपालि रास्वपालाई चाहिँ बहुमतको साथ विजय गरौँ, हामीले यही अनुरोध छ मेरो चाहिँ।
हजुरको नाम?
मेरो नाम झरना गहतराज, घर यहीँ बेलाका नगरपालिका वडा नम्बर 9 बरगाछीमा पर्छ।
तपाईँको उम्मेदवार पारसमणि गेलाल हुनुहुन्छ अहिले उदयपुर क्षेत्र नम्बर 1बाट।
हजुर,
जित्ला नि त उहाँले, जित्नु होला त? के छ तपाईँहरूको विचार, तपाईँको आकलन के छ?
यस्तो मेरो आकलन कस्तो छ भने वडा नम्बर 9 मा यतिखेर घर दैलो कार्यक्रममा म हिँडिराख्दाखेरि अहिले बेलुकाका सम्पूर्ण जनताहरूमा चाहिँ अलिकति धेरै साँच्चै नै यो देश गहिराइतिर गइसकेको रहेछ र हामी साँच्चै सुध्रिनुपर्छ भन्ने खालको एक उहाँहरूको चाहिँ त्यस्तो खालको माहौल देखेको छु मैले। र जनता यति बेला जनता एकदमै सचेत नागरिक भइसकेको मैले देखेको छु। जहाँसम्म मैले घर दैलो गरेर हिँड्दै गर्दाखेरि उहाँहरूको पोजिटिभ भाइब्स मसँग सेयर गरिराख्दाखेरि पक्कै पनि जित्नु होला जस्तो लाग्छ,
भन्नुहोस्, पक्कै पनि जित्नुहुन्छ।
पक्कै पनि जित्नुहुन्छ जस्तो लाग्छ।
उदयपुरको क्षेत्र नम्बर 1मा सबैमा जित्नुहुन्छ कि बेलुकाबाट चाहिँ जित्नुहुन्छ?
क्षेत्र नम्बर 1 बाट जित्नुहुन्छ जस्तो लाग्छ।
भनेपछि आजको माहौल कस्तो छ? आज जुन तरिकाले सम्बोधन गर्नुभयो उहाँले लगभग 2देखि 3 मिनटको समय यहाँ बिताउनु भयो होला यो बाटोमा, त्यसमा केही तपाईँहरूको के भन्न चाहनुहुन्छ?
हजुर
किनभने कतिजना मान्छेले अब झर्नु पर्थ्यो भन्दै हुनुहुन्छ उहाँलाई, होइन, झरेर एकचोटि बोल्नुपर्छ भन्दै, तर उहाँले गाडीबाट भुइँमा नझरिकनै माथिबाटै सम्बोधन गर्नुभयो।
हजुर हजुर,
त्यसमा तपाईँहरूको केही छ?
यस्तो हो, उहाँको अन्य ठाउँ पनि कार्यक्रम भएकोले गर्दाखेरि उहाँले थोरै समय हामीलाई दिनु नै त्यो हाम्रो उचित हो। सबै जनताले मलाई लाग्छ सबैले बुझिदिनुहुन्छ, किनभने उहाँ यतिखेर व्यस्तमा हुनुहुन्छ, सबै व्यस्तमा छौँ, चुनावको माहौल छ, भ्रष्टाचारीहरूको अन्त्य गर्नुपर्छ भनेर देश दौडनमा हिँडिराखेको मान्छे धेरै समय यहाँ बसेर पनि सम्भव थिएन र जनताहरूले पनि बुझिदिनुपर्छ यो कुरालाई। र उहाँ आउनुभयो, धेरै बुवा आमाको चाहिँ एकदमै उहाँलाई रवि दाईसँग भेट्ने चाहिँ एउटा इच्छा थियो, जसले चाहिँ फोटोमा मात्रै हामीले हेरिरहेको थियौँ, आज प्रत्यक्ष भेट्न पायौँ भने एकदमै उत्साह खुसी हुनुहुन्थ्यो र बुवा आमाले नजिकबाट उहाँहरूको आँखाबाट हेर्न पाउनुभयो र उहाँहरूले पनि खुसी भएर फर्किनुभयो र रवि दाई पनि आफ्नो अर्को कार्यक्रममा जानुभयो जस्तो लाग्छ मलाई।
तपाईँलाई रास्वपाको मनपर्ने मुख्य कुनै एजेन्डा छ जसको कारणले तपाईँ रास्वपामा आउनुभयो?
रास्वपामा यतिखेर म मात्र होइन, हरेक नेपाली, हरेक युवा र वृद्ध बुवा आमा बच्चा बच्ची सबैजना आउनुपर्ने आजको आवश्यकता देखिन्छ।
एजेन्डा चाहिँ के हो रास्वपाको खासमा तपाईँलाई मन परेको, जसको कारणले चाहिँ तपाईँ आउनुभयो?
एजेन्डा मलाई यो रास्वपामा चाहिँ विज्ञ व्यक्तिहरू हुनुहुन्छ, जसले गर्दाखेरि चाहिँ कुनै पनि भ्रष्टाचारवाला भ्रष्टाचार गरेको व्यक्तिहरू हुनुहुन्न र यो विज्ञ व्यक्तिहरूले राम्रो बाटोमा एउटा लानुहुन्छ जस्तो लाग्छ र रास्वपामा मलाई।
सभापतिज्यू रवि लामिछाने आफैले मुद्दा लागेर अहिले बेलमा हुनुहुन्छ, अनि फेरि कसरी भन्न सकेला त भ्रष्टाचारको कोही पनि व्यक्ति?
हजुर, यस्तो हो सभापतिज्यू, यस्तो मुद्दा लाग्यो भने त्यो मुद्दाको पनि कुनै प्रुफै छैन के, कसरी हामीले मुद्दा लाग्यो भन्न सक्छौँ कि आरोप लागेको हो।
आरोप त लागेको हो नि,
यो
थुनामा त गएको हो नि त, होइन र?
भ्रष्टाचारीहरूले उहाँलाई थुनामा होइन, उहाँलाई मार्नसम्मको प्लान पनि गर्न नसक्लान् भन्ने देखिँदैन, किनभने आजको यी भ्रष्टाचारीहरूको
अहिले पनि उहाँलाई अदालत धाउनको लागि भ्याइ नभइरहेको छ भन्ने कुरा सुनिन्छ, होइन र? कसरी भन्ने त्यसलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँहरूले?
यी कुराहरू आजसम्म पुष्टि भएका छैनन्।
अनि अर्को कुरा जुन यो विदेशीको कुराहरू, विदेशी दलाल भन्ने कुराहरू पनि ट्यागहरू पनि लागिरहेको छ, प्रो अमेरिकन्सहरू पनि भनिरहेछन् हाम्रो बालेनलाई, हाम्रो रास्वपाका सभापतिज्यूलाई।
हजुर,
तपाईँहरूको यहाँ स्थानीय स्तरबाट तपाईँहरूको माझबाट केही बुझाइ छ त्यसमा?
यी भन्ने व्यक्तिहरूलाई चाहिँ मलाई कस्तो लाग्छ भने अब यी चाहिँ रवि र बालेनसँग लुसिफर भन्दै यिनीहरू हिँडिराखेको कारण चाहिँ मलाई के लाग्छ भने अब यी डराइसकेका छन्, यी भ्रष्टाचारीहरू डराइसकेका छन् कि हामीले देश लुटी खान पाउँदैनौँ र नेपाली जनता सचेत भइसक्यो, उहाँहरूको क्रेज देखेर नेपाली जनता सचेत भइसके भनेर यी डराइसकेका छन् र यी अमेरिका दलाल, विदेशी दलाल भन्न पनि पछि परेका छैनन् जस्तो लाग्छ मलाई।
यदि रास्वपाले उदयपुरको निर्वाचन क्षेत्र नम्बर 1बाट पराजित बेहोर्नु परेको अवस्थामा तपाईँ के गर्नुहुन्छ?
पराजित त जहाँसम्म लाग्छ बिहोर्नु पर्दैन जस्तो लाग्छ।
त्यो अवस्थामा तपाईँहरू के गर्नुहुन्छ? हार भयो भने, यदि ल पारसमणि गेलालज्यूले हार्नुभयो,
राजनीतिक हो, हार जित होला, तर मलाई लाग्छ बेलुकाको जनताहरू अथवा उदयपुर क्षेत्र नम्बर 1 का जनताहरू सबै सचेत भइसक्नु भएको छ र यो पटक जसरी पनि हामी एकचोटि हेर्नुपर्छ, यी भ्रष्टाचारीहरूले चाहिँ, यी पुराना दलका भ्रष्टाचारीहरूले चाहिँ हामीलाई नै सकिरहेको रहेछन्, हामीलाई नै चाहिँ एउटा चुसिरहेको रहेछन् भन्ने यहाँका जनताहरूले बुझिसक्नु भएको छ। र मलाई लाग्छ
अब जित्नुभयो भने के गर्नुहुन्छ?
जित्नु
पारसमणि गेलालज्यूले निर्वाचन क्षेत्र नम्बर 1 मा जित्नुभयो भने उहाँको सबैभन्दा मुख्य बाचा तपाईँ के गर्नुहुन्छ?
उहाँका बाचाहरू छन्।
बाचाहरू त छँदैछन् उहाँको, हजुर चाहिँ के गर्नुहुन्छ? के छ हजुरको पनि एजेन्डा?
म चाहिँ यस्तो हो, म एक
उहाँकै एजेन्डामा भन्ने कि हिँड्ने हो कि तपाईँको आफ्नै कुनै प्लानहरू के छ?
मेरो आफ्नै प्लानहरू छ, एजेन्डाहरूमा म हिँड्दिनँ। यतिखेरको अवस्थामा चाहिँ रास्वपालाई हामी जस्तो युवाहरू पछि सरेर पछि हटेर चाहिँ हुँदैन। हामी जस्तो युवाहरू अगाडि आएर रास्वपालाई एक युवाहरूले नै साथ दिएर चाहिँ उहाँलाई चाहिँ माथि पुऱ्याएर चाहिँ केही राम्रा कामहरू गरेर भ्रष्टाचारका फाइलहरू खोलेर यी भ्रष्टाचार गरेका यी भ्रष्टाचारीहरूको चाहिँ अन्त्य गर्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यो पनि गर्नुपर्छ। हस्, thank you.